Subscribe our channel and press the bell icon for more updates.
आजको यस महत्त्वपूर्ण ऐतिहासिक नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, विशिष्ट अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाज्यू, माननीय गृहमन्त्रीज्यू, माननीय खेलकुद मन्त्रीज्यू, त्रिभुवन विश्वविद्यालयका भिसी साहब, तपाईँ सम्पूर्ण महानुभावहरू र सञ्चारकर्मी महानुभावहरूमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यस कार्यक्रममा उपस्थित भइरहेर विशिष्ट व्यक्तित्वहरू, विशेष गरी नेपाल सरकारले जुन प्रकारको प्रतिबद्धता यो 2 वर्ष पछाडि अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने होइन, आजकै दिनबाट हामी हरेक नेपालीको मन मस्तिष्कमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिसकेको अनुभूति गरेको छु। हामी धुर्मुस सुन्तली अगाडि बढिरहँदा भूकम्पले छेदविच्छेद बनाएर सिङ्गो देश रोइरहेको बेलामा, सिङ्गो देश रोइरहेको बेलामा हामी कलाकार मात्रै होइन, यो देशको जिम्मेवार नागरिक हो, हाम्रो पनि कर्तव्य हुन जान्छ भन्दै राहत र बस्ती विकासको अभियानमा हामी अगाडि बढेका। एकीकृत गिरान्चोर नमुना बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत नमुना मुसर बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत नमुना सन्तपुर बस्ती निर्माण भयो। ती बस्ती ठडिए, तर ती बस्ती मात्रै ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको अभियान अन्तर्गत हरेक नेपालीको साथ र सहयोग र हरेक नेपालीको साझा भावना ठडिएको अनुभूति गरेको छु। र बस्ती बनाइरहँदा हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विशेष गरी विदेशी भूमिमा दुःख गरिरहनुभएका हरेक नेपाली दाजुभाइ दिदीबहिनीले भन्ने गर्नुहुन्थ्यो, जसको आफ्नै भुइँचालोले घर भत्केको छ, घर कसरी बनाउने आफैलाई दुविधा छ र भनिरहनुहुन्थ्यो, धुर्मु सुन्तली फाउन्डेसनले गिरान्चोर बस्ती भूकम्प पीडितका लागि बनाइरहेको छ, म पनि भूकम्प पीडित हुँ, आफ्नै घर कहिले बनाउने, साउको ऋण काटेर विदेशी भूमिमा दुःख गरिरहनु भएको छ, रगत र पसिना बगाइरहनु भएको छ, तैपनि उहाँलाई चिन्ता छैन आफ्नो घर कहिले बनाउने, साउको ऋण कहिले तिर्ने, धुर्मु सुन्तली फाउन्डेसनले बनाएको बस्ती मैले ठडाउनु छ, त्यो सङ्कल्प गर्नुभएको थियो। र सासाना बालबालिकाहरू जसको टिफिन खर्च कटाएर धुर्मु सुन्तली फाउन्डेसनको कार्यालयमा अभिभावकले बच्चा लिएर आउनुहुन्थ्यो, बाबु यो मन्दिर हो र गरिबको आँसु पुछ्नका लागि धुर्मु सुन्तली फाउन्डेसनले काम गर्छ, त्यसैले सहयोग गर्नुपर्छ भनेर सासाना बालबालिका लिएर आउनुहुन्थ्यो। आज हामीले पनि हाम्रो छोरी 8 वर्षको दुधे छोरी छोडेर सामाजिक काममा अगाडि बढिरहँदा आज 4.5 वर्ष पुरा भएकी छिन् छोरी, तर हामीलाई आफ्नो छोरीको कुनै प्रभाव छैन। हामी सिङ्गो देशका छोराछोरीको भविष्यका लागि, उज्जवल भविष्यका लागि लडिरहेका छौँ। यो नितान्त तपाईँहरूको साथको कारणले यो ऊर्जा मिलेको छ। देशका विभिन्न ठाउँमा हामी रङ्गशाला कहाँ निर्माण गर्ने भनेर अध्ययन अनुसन्धान गरेर अगाडि बढिरहँदा भरतपुर महानगरपालिकाले पनि घोषणा गरेर रङ्गशाला हाम्रै ठाउँमा बन्नुपर्छ, तपाईँहरूलाई स्वागत छ भनिरहँदा साँच्चीकै हामी गौरवान्वित भएका थियौँ। र विशेष धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिकाको आदरणीय मेयर साहब रेणु दाहाल, जो हामी जस्तो हिसाबमा खट्यौँ, जुन प्रकारले बन्नुपर्छ, बनिहाल्नुपर्छ, आजै बन्नुपर्छ भनेर हामी लागि पऱ्यौँ, उहाँ पनि त्यही स्पिडका समारोह गर्न सक्ने अवस्थामा पुगेका छौँ। त्यसैले भरतपुर महानगरपालिका आदरणीय मेयर साहब, उपमेयर साहब सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु त्रिभुवन विश्वविद्यालय, जसले जग्गा उपलब्ध गराइदिनका लागि यो महत्त्वपूर्ण भूमिका खेल्नुभयो। कृषि वन विश्वविद्यालयलाई विशेष धन्यवाद दिन चाहन्छु, जसको मातहतमा जसको परिसरभित्र 20 कट्ठा जमिनमा यो रङ्गशाला बन्नेछ। र यहाँहरूलाई म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भनेदेखि हामीले भिडियो प्रेजेन्टेसन गऱ्यौँ, हाम्रो परिकल्पना तपाईँहरूले देखिसक्नु भएको छ। हामी छिटोभन्दा छिटो जसरी अघिल्ला बस्तीहरू हामीले शिलान्यासकै दिन मिति तोकेर, हस्तान्तरणको मिति तोकेर काम गरेका थियौँ, यो पनि त्यस्तै मोडालिटीमा हामी शिलान्यासकै दिन हस्तान्तरणको मिति तोकेर काम गर्नेछौँ।